अरे ज्वाइँ साहब नमस्कार।
लु नमस्कार रे विनायक।
मेरी आमैनी नमस्कार नमस्कार जेठान, बसौँ बसौँ।
अब ज्वाइँको घरमा नआएको पनि धेरै भएछ, बहिनी ज्वाइँको घरमा आउजाउ भएन, त्यही भएर म त ज्वाइँको घरमा आएको नि।
धेरै राम्रो नि, यसै गरी बहिनी ज्वाइँको घरमा त आइरहनु त पर्छ नि, होइन?
अनि चन्द्रमुखी खोइ त देख्दिनँ नि।
चन्द्रमुखी त त्यहाँ पँधेरोमा होइन त ज्वाइँचे, लुगा सुगा धुनु पर्दैन, तिमी त बसी बसी पो खाने हो त भनेको, मान्दै नमानेर पँधेरोतिर पो गइरहेछिन् त भने। जा त ज्वाइँचे, काकीलाई पँधेरोबाट बोलाएर लिएर जा।
काकी, ए काकी, उहाँ काकाले भनेका घर हिँड अरे।
केलाई जानु नि त्यो मुर्दारका, मलाई मारेर जेल जानेसम्मको कुरा गर्थ्यो त।
मान्छेको दिनमा 5 सेकेन्ड चाहिँ खुस्किन्छ रे भनेको सुनेको थिएँ, मेरो पनि त्यस्तै भयो भतिज भन्दै थिए। त्यति राम्री त्यस्तो माया गर्ने बुढीलाई मैले लखेट्नु हुन्थेन, जा खोजेर लिएर आइज भनेर मलाई पठाएका।
मरे पनि जान्न, भोक भोकै मर्छु, बरु गिटी कुटेर खान्छु, तर त्यस काम मरे पनि जाँदिनँ।
काकुको बहिनी बिहे गरेको, काकुको ज्वाइँ हुँ भन्दा चार गाउँमा कम्ता इज्जत बढेको छ त मेरो। तपाईँ भनेको त तपाईँ हो नि त जेठान। एउटा हुने खाने खानदानको केटी बिहे गर्दाखेरि त इज्जतै बेग्लै हुने रहेछ नि। काकुको ज्वाइँ हुँ म भन्दाखेरि त यो गाउँमा लगभग ठाडो आँखाले कसैले हेर्नै सक्दैन मलाई। त्यतिसम्मको भित्तो पावरफुल मान्छे हो नि त तपाईँ। तर बहिनी ज्वाइँको घरमा आउँदा दहीको ठेकी, केराको घडी, कुखुराको भाले मात्रै लिएर आउने हो जस्तो चाहिँ लाग्दैन है मलाई। खसी के कारणले छुटो कुन्नी, खैर केही छैन, अर्को पटक आउँदा तपाईँले खसी पनि डोर्याउँदै आउनुहुन्छ, मलाई थाहा नै भइसक्यो नि, होइन? आइपुगिस्। ए जयन्ती, खोइ त काकी?
बरु गिटी कुटेर खान्छु, त्यस्तोकोमा त जाँदिन, त्यस्तोकोमा आउँदिन रे भन्दै भनिन्।
ए भनेपछि मै पँधेरोमा नगई नआउने। बुढेसकालको माया प्रेम नि हाम्रो। ऊ गाग्रीमा पानी बोक्ने, मैले धोएको लुगा बोक्ने। ठिकै छ नि त, म आफै पँधेरोमा जान्छु नि त है त। बस्दै गरौँ है जेठान साहब।
ल ल।
चन्द्रु, मेरी प्यारी बुढी, मैले तिमीलाई चिन्न सकिनछु। हाँस्दाखेरि त्यो हिसी परेका दाँत, गाईको बाछीको जस्तो आँखा, लाउरी भैँसीको जस्तो सर्लक्क परेको जिउडाल। यदि तिमी मिस नेपालमा भाग लिन गयौ भनेदेखि अरूले त च्याउनै पर्दैन ल। यति राम्री बुढीलाई मैले गल्ती गरेँ, मलाई माफ गरिदेऊ चन्द्रु।
अबदेखि मार्छु काट्छु लखेट्छु भन्छौ कि भन्दैनौ?
कठै बढी लै लै, अबदेखि मैले त्यस्तो गरेँ भनेदेखि तिमीले मलाई टिपेर मिल्काइदिनु र लात्तै लात्ताले हान्नु ल।
ल ठिक छ, त्यसो भए हिँड, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
हे तेरिका, बुढाबुढीको यस्तो कुरो पनि कसैलाई भन्छन् त, भन्ने कुरै होइन नि, होइन?
दाजु।
होइन, पँधेरामा गएकी हुन् भन्नुभएको होइन ज्वाइँ साहब? खोइ त धोका लुगा पानीको गाग्रो केही पनि देख्दिन त।
अब लुगाहरू धुँदै रहेछिन्, अहिलेलाई चाहिँ कटेजमा दाजु आएका छन्, हिँड जाउँ भनेर लिएर आएको नि जेठान।
ए ल ल ठिक छ। अनि बुइनी के छ त खबर खाबर? गाह्रो साह्रो त केही पर्या छैन नि?
छैन छैन दाजु।
छैन छैन, गाह्रो साह्रो केही नै छैन नि।
ल ल एकदम राम्रो, सधैँभरि यस्तै राम्रो भइरहोस्। अब म चाहिँ उहाँ अन्तरी फुपूकी छोरी त्यो रिता सुत्केरी भएकी छ अरे, अनि उसैलाई भेट्न भनेर हिँडेको हो। अब यहाँ बाटैमा बुइनी ज्वाइँको घर छ, के बाटो काट्नु भनेर यसो छिरेको नि। ल तिमीहरूको दाम्पत्य जीवन राम्रोसँग बितोस्।
ए बाउ, एकदमसँगले हिँडिहालौँ त, टाढा पो छ त, फुपूको घर पुग्नु पर्दैन।
ल ल ल राम्रोसँग मिलेर बस है।
तँ चन्द्रेको दाजुले कुखुराको भाले, दहीको छेकी, केराको भरी ल्याएको भएर मात्रै मैले तँलाई फिर्ता लिन गएको हो। अब तँ यो घरमा बस्न उचित छ कि छैन? मैले उग्र रूप प्रस्तुत गर्न पर्ने हो कि के हो? जाने रे बाटो लाग्ने, बाटो लाग होइन। यस्तो भन्दाखेरि चन्द्रुको अनुहार कस्तो हुन्छ भनेर भनेको, चन्द्रुको अनुहार त पुरै कालो। ल म तिमीलाई त्यस्तो गर्छु होला त।
ल ल ल, लोग्ने स्वास्नीको सम्बन्ध यस्तै लोभ लाग्दो हुनुपर्छ। यो मोबाइलको ठाडो खसेछ नि त।
ओइ अनुहार कालो न निलो, 12-27 कुरा गर्नै पर्दैन नि। तँ चन्द्रे बाटो लाग्या, बाटो लाग। ए चन्द्रु चन्द्रु चन्द्रु।
अघि फकाएर लिएर आउँदाखेरि अबदेखि यस्तो गरी भने टिपेर मिल्काइदेऊ भनेको होइन। आफ्नै श्रीमानलाई लात्ताले चाहिँ के हान्नु? खुरुक्क त्यो लिस्ट अनुसारको सामान आएन भने चन्द्रमुखी, उग्रचण्डी, भद्रकाली, महाकाली पनि हो, याद राख।
ए जोइन्ते हिँड, पेटीकोटहरू के के सामान त ल्याउनु पर्यो नि। अब 5-10 हजारले बाटो देख्ने भयो नि होइन?
सकिगयो नि।
कहाँबाट ल्याउने होला पेटीकोट यत्रा सामान? खत्तम भो, बर्बाद भो नि होइन जोइन्ते?
खै कुन त नि कहाँबाट ल्याउँछौ? स्वास्नी ल्याउन जान्नेले पाल्न पनि जानेको हुनु पर्ला।
चुप लाग जाऊँ न।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा।
भाउ लु त आँट गर।
ए होइ ए होइ, के हो यो?
पढ्न जान्ने छौ त पढ न।
पेटीकोट एक थान, स्याम्पू एक डिब्बा, चप्पल एक जोर, धोती एक जोर, मेकअपको सामान एक थान, चुरा 2 दर्जन, चामल एक बोरा।
बुढीले चाहिँ त्यो चन्द्रमुखीले के पेटीकोटहरू यी सामानहरू ल्याइदिनु भनिरहेछ। लौ त बाबु, यति सामान किनेर ल्याइदिइहाल्छ।
ए होइ ए होइ, होइन बुढी तेरी के त भन्दाखेरि आखिरमा हो नि त, पेटीकोट र सामान चाहिँ मैले किनिदिनु पर्ने।
मेरी आमै नि दुनियाँका बुढीहरूलाई जिस्क्याउन हुने, आँखा लगाउन हुने, यी सामानहरू चाहिँ किनिदिन नहुने।
तँलाई त मैले जानेको छु यसमा त। ए होइ ए होइ, स्वास्नीलाई पेटीकोट किन्ने भन्न आएर के भन्दाखेरि आखिरमा हो नि, आफ्नै स्वास्नीलाई लुगा फाटा किन्न नसक्नेलाई किन बिहे गर्नु?
सुदीप, आजको सेड्युल के के छ?
हजुर, आज चाहिँ खासै केही पनि सेड्युल छैन वडा अध्यक्षज्यू। आज चाहिँ ठ्याक्कै 10 बजे वडा कार्यालय पुग्नुपर्ने छ।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार। के को लिस्ट हो यो? के हो यो?
वडा अध्यक्षज्यू, मेरी बुढीलाई यो लिस्टमा भएको पेटीकोट लगायतको सामानहरू किनिदिनु पर्यो।
यहाँ दुनियाँका बुढीलाई पेटीकोट सेटीकोट किन्नेलाई म वडा अध्यक्ष बनाए हो नि।
जनप्रतिनिधि भनेको के हो? जनताको पिर मर्का भावना बुझ्ने मान्छे होइन? त्यही पिर मर्का भावना बुझोस् भनेर पो हामीले भोट हालेको त।
दुनियाँ यो पेटीकोट कट्टु किनिदिनलाई चाहिँ म जनप्रतिनिधि बने होइन। यस्ता हावा कुरा नगर्छु मसँग।
ए बाबा, मैले किन्न सकिनँ त तपाईँले किनिदिनु पर्दैन। जनप्रतिनिधि भनेको के हो?
यस्ता कुराले किचकिच गर्नुभयो भने जातिदिन्छु नि म फेरि। जानुस्।
ठिक छ, अहिले त म जाउँला, फेरि अर्को पटक चुनाव नआउने हो र हेरौँला म पनि कसले भोट दिएर जिताउँदो रहेछ। हिँडे जयन्ती।
हेलो,
बाघ संरक्षणलाई भनेर पहिला पनि पैसा निकासी गरेको थियो। के छन् बाघहरू?
बाघहरू छन् हजुर, जङ्गलभरि बिगबिगी छन् हजुर।
हामी बाघको अवस्था के छ भनेर हेर्न, बुझ्न, गणना गर्न आउँदैछौँ। त्यही तपाईँलाई जानकारी गरौँ भनेर है।
हस् हजुर हस्। बर्बाद भइगयो नि। अब एक वर्ष अगाडि बाघ संरक्षण गर्न भनेर बजेट पनि आएकै हो, त्यो बजेट सुकुटी खाएर सकिए जस्तो लाग्छ। गाउँमा बाघ नकराएको एक वर्ष जति भयो, के देखाउनु जङ्गलमा? फसिन्छ क्या हो?
अब यसो गरौँ अध्यक्षज्यू, एक दुईवटा कृत्रिम बाघ बनाउने, जङ्गलमा लगेर छोड्ने, सबैले परेबाट हेर्ने हो, बाघको अगाडि कोही जान सक्ने होइन, ऊ बाघ भनेर परेबाट देखाउने भइगयो नि।
कसलाई बनाउनु त कृत्रिम बाघ?
हेलो,
अँ बाजे, कहाँ पुग्नुभयो? यहाँ वडा अध्यक्षज्यूको घरमा आइहाल्नु पर्यो, लु फर्किहाल्नु त।
ए ल ल जयन्ती, अध्यक्षले त बोलाए त, दुई भोटको त डर छ नि त मुलालाई, होइन? जाम जाम। फेरि किन बोलाउनु भयो होला मलाई?
ल, मैले तपाईँहरूलाई 10-15 हजार रुपियाँ दिने भएँ। बुढीलाई के के किनिदिनु पर्ने हो किनिदिनुहोस्, तर तपाईँहरू दुईजना बाघ बन्नुपर्ने हो।
मेरी आमै नि बाघै बन्ने? पाँडे राजा त अलरेडी बाघै हो नि। म त पहिलेदेखि नै यो गाउँको बाघ हो नि। खैर केही छैन, ल बाघ बन्ने।
सकिगयो नि।
मेरी आमै नि बाघ पो भइयो त। अध्यक्षज्यू, मारी अब हामीले गर्ने चाहिँ के त?
अब तपाईँहरूलाई जङ्गलमा लगेर छोड्ने, माथिबाट बाघ हेर्न गणना गर्न मान्छे आउँछन्। अब मान्छे आएपछि बाघ डुक्रने, कराउने, उफ्रने।
मारी बाघ त म कराइहाल्छु नि। नहाँस्दाम न, मान्छेले थाहा पायो भने के हुन्छ? चुप लाग्छ।
ल ठिक छ, जाउँ अब जङ्गल।
ल तपाईँहरू यतै वरिपरि बसिराख्ने, माथिबाट मान्छे आउँदैछन्, म ती मान्छे लिएर आउँछु। मान्छे आइसके पछाडि बाघ कराउने, डुक्रिने है त।
हस्।
जाउँ।
होइन, के हो यो? यस्तो अचम्मको बाघ त मैले अहिलेसम्म देखेकै पो थिइनँ त, कि कसो? बुढी पवित्रा।
ल हजुर, जाउँ जङ्गल।
जङ्गलमा बाघहरू त छन् नि?
किन नआउनु हजुर, अब सबैभन्दा बाघ संरक्षण गर्ने र बाघ पाउने ठाउँ नै हाम्रो वडा त हो नि हजुर। त्यहाँ अहिले गयो भने दिउँसै बाघ देखिन्छ हजुर।
आपा पापा, दिउँसै पो।
10-15 हजारको कुरो छ है जयन्ती, रोकिने कुरो हुँदैन, हिँडेको हिँडै गर्ने। कस्तो देखिया होला हामीलाई, बाघै जस्तो देखिया छ कि के हो?
आपा पापा पापा पापा, ल बधाई छ। बाघ संरक्षणमा चाहिँ तपाईँको ठुलै योगदान देखियो। बजेटको सही सदुपयोग गरेको महसुस भयो। बाबु, अब हामी बाघ गणनातिर लाग्नुपर्छ।
एकछिन बुवा, एकछिन। बाघ गणना गर्नुभन्दा पहिला सुरुमा चाहिँ यो बाघसँग मलाई लड्न एकदम इच्छा छ। म पहिला बाघसँग एकचोटि लडेको पनि हो नि।
हुँदैन हुँदैन, त्यसरी कहाँ हुन्छ? बाघले अहिले झापु हान्यो भने च्यापु स्यापु उडाइदिन्छ। बाघ भने बाघै हो नि, खेलाँची गर्ने कुरा हो।
मलाई त्यो डिस्कभरी च्यानलमा छ नि म्यान भर्सेस वाइल्ड, हो त्यस्तै खालको कार्यक्रम नेपालमा गर्न मन छ क्या। मलाई त एक्कासी बाघसँग लड्ने मन भएर आयो। अब यहाँ लाइभ बाघ देख्यो, म त लड्ने हो।
छोरा के भन्छ यो? यो त बिरालो होइन नि, बाघ हो।
बाघको झापु खानुभएको छ? बाघको झापु मात्रै खानुभयो भने 3 महिना उठ्नुहुन्न।
बाबु, ए बाबु, बाबु
मारी त हाल्दैन होला नि, भिडियो खिच्ने बुवा भिडियो।
के हो अध्यक्षज्यू, बाघले त हातै जोडेर नमस्ते गर्दैछ त।
बाघ पनि मान्छे नै त हो नि। मेरो मतलब हामी जस्तै टन्न खाएको बेला परेछ, अब आक्रमण गर्न खोजेन नि। बाघ फेरि साह्रै लजालु जनावरभित्र पर्छ क्या हजुर, दुख्यो ऐया भन्न सक्दैन।
बाबु प्रभात, बाघलाई छोडिदे, आइज माथि।
एकदमसँगले मुन्नीजीले कालिज खाने विचार गरेपछि पड्काउनु त पर्यो, एकदमसँगले फायरिङ हान्नु पर्यो।
बाउको बन्दुक छँदै थियो, आज एउटा न एउटा शिकार त गर्ने।
हान्ने हो भने ठोक्ने हो।
वेट साथी, बालिज होइन, स्लो मोसनमा मिसन चेन्ज। बाघलाई मारेर बाघको छालाको तस्कर गर्न पाइयो भनेदेखि कम त कमाइ हुन्छ, लाइफ बनो त।
एकदम सही भन्नुभयो कक्रोचजीले, म एकै लटमा हानेर उडाइदिएँ।
लौ न, बाघलाई गोली लाग्यो, तस्करले गोली हान्यो, लौ कहाँबाट हान्यो, लौ न।
देख्नुभयो त हजुर, तस्करहरूबाट बाघ जोगाउनै गाह्रो, दिनदहाडै गोली हान्छन्।
धन्न मलाई चाहिँ केही भएन। काका त चिलिम फर्के कि के हो?
लौ न, बाघ!
कटेजभित्र पाटे बाघ।
दाजु, कटेजमा बाघ आएर बसिरहेछ भने।
ए के भन्छ यो जामादूत फेरि?
रणपालजी, तपाईँ तत्काल आइहाल्नु पर्यो, यहाँ बाघलाई गोली लागेको छ, उपचार गर्नु पर्यो।
बाघलाई बिच्कायो भने नरसंहार गर्छ। अब ढोका बन्द गरेर वन कार्यालयमा खबर गर्नुपर्छ। उनीहरूको टोली आएपछि लट्ठ पार्ने सुई हान्छ अनि जालमा हालेर चिडियाखानामा लानुपर्छ, बुझ्नुभयो?
राम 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 राम, म जन्मेर यत्रो भइसकेँ, ल अहिलेसम्म बाघले यसरी भात खाएको चाहिँ देखाएको थिइनँ है लु। ए जयन्ते,
अध्यक्षज्यू, कहाँ अरे गोली लागेको?
तिख्रामा डाक्टर साहब।
होइन, के अचम्म हो यो? यो जङ्गलको बाघले त चुरोट पनि खान्छ है क्या हो?
अब यहाँको बाघ त नपत्याउँदो पो छ नि त। अस्ति नै एउटा बाघ बियर खाँदै हिँड्दै थियो।
आपा पा पा पा, बियर नै पो। ल ल, रगत धेरै बगिसक्यो, छिटो ब्यान्डेज गर्नुहोस्।
के भयो बाघलाई?
हेर्नुहोस् न, तस्करले गोली हान्दैछ।
उठ बाघ उठ।
होइन काकु, गोली लागेर घाइते भएको किन कान निमाटेको?
यो दुई खुट्टे बाघलाई कान ननिमठेर के निमठिदिए हुन्थ्यो जस्तो लाग्छ है? यो बाघ त बोल्छ नि त, धेरैचोटि मैले यो बाघसँग वार्ता पनि गरेको छु। ए बाघ, तेरो नाम के हो रे ज्यामादूत?
नरनारायण पाँडे शर्मा शास्त्री।
सुन्नुभयो नि, यो बाघ को रहेछ त? पाँडे। यो मेरो आफ्नै ज्वाइँ पनि पर्छ, बाघको खोल ओढेर ठग्न खोज्ने स्याल। ए बाघ, यो कपडा खोलौँ त। बकुम, के हो कुरो?
म त के अब, मैले त के पनि फटाइ गरेको छैन। मलाई त वडा अध्यक्षज्यूले 10-15 हजार दिन्छु भन्नुभयो, नक्कली बाघ बनिदिएँ। अब के कारबाही गर्ने हो ऊ वडा अध्यक्षज्यूलाई गर्नुहोस् नि।
आपा पा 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 पा, माथिबाट बजेट ल्याउने, नक्कली बाघ बनाएर पचाउने, यही हो जनप्रतिनिधिको इमान्दारिता।
सकिगयो नि।
मित्रहरू, अबको हाम्रो कार्यदिशा के हो, हामी अगाडि बढ्ने रणनीति के हो, यी यावत विषयहरूलाई समेटेर एउटा प्रष्ट खाका बनाउनु पर्यो। होइन भने सधैँभरि के पारा हो यो भने जस्तो मात्रै हुन्छ, उँभो लागिँदैन।
अब के गर्ने त खोइ, जे गरे पनि पार लाग्दैन।
यसै भएन उसै भएन, अब भत्ता असुल्ने हो। हेलो,
म नरेन बोल्दैछु।
दाजु नमस्कार, के छ के खबर खबर? घरतिर आमा बुवालाई के कस्तो छ? मेरो नमस्कार सुनाइदिनुहोस् है।
हुन्छ, सुनाइदेऊला। अनि तँलाई पनि एउटा कुरा सुनाइहालौँ भनेर फोन गरेको।
प्लिज भनिस् न दादा।
त्यो मसँग लगेको 20 लाख कहिले दिन्छस् त बाबु?
कहिले दिन्छु? म यहाँ साथीहरूसँग सल्लाह गरेर फोन गरौँ दादा।
चुप! मलाई अरू कुरा थाहा छैन। तैँले मसँग लगेको 20 लाख रुपियाँ आज भित्रमा चाहिन्छ मलाई।
त्यो त बैङ्क सिल भएर हो नि त दादा।
त्यो त तेरो समस्या हो, मलाई मेरो 20 लाख रुपियाँ चाहियो।
बैङ्क त सिल भयो भयो, तपाईँको यस्तो कुराले त हाइड्रो पनि सिल हुन बेर लाग्दैन दादा। हाइड्रो सिल के?
मसँग जिस्केको ठिक लाग्दैन मलाई। अन्तिम पटक भन्दैछु, तैँले आज मेरो 20 लाख रुपियाँ दिनस् भने तेरो शरीर 720 टुक्रा हुन्छ, याद राख।
होइन हो बलरामजी, कसको फोन हो? एकदमसँगले लामै पो कुरो भयो त।
को हुनु नि, त्यही नरेनले कुन दशामा त्यसको 20 लाख रुपियाँ लिएछ भने नि मार्ने नै भयो। लु न साङ्लो बरु के गर्ने?
अघि त खुब हप्ता असुल्ने कुरो गर्दै थिइस्, भयङ्कर डन हुने लक्षण देखाइरहेको थिइस् त। त्यति नरेनलाई ह्यान्डल गर्न सक्छस् होला नि त, के खानु मलाई सुनाइरह।
तपाईँले कुरै बुझ्नु भएन के साङ्लो बरु। आधी उधी उमेर गइगयो, अलिकति धैर्य धारण गरियो भने त भत्ता आउन थालिहाल्छ। त्यसपछि बैङ्कबाट वृद्ध भत्ता असुल्ने खाने हो के मेरो प्लान, हप्ता उठाउने होइन।
चुप लाग आपे,
चुप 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 चुप, म बोल्दिनँ अब। तर त्यो नरेनको 20 लाख कसरी तिर्ने? आइडिया ल्याइदिनु पर्यो साङ्लो बरु।
तेरो पनि ऋणै खाएको रहेछु मैले। यसो गरौँ न त, मसँग एउटा बेहोस हुने औषधि छ, त्यो औषधिलाई रुमालमा राख्ने, त्यसपछि हामी नरेनको घर पुग्छौँ। बलेले नरेनलाई पछाडिबाट बिस्तारै त्यो रुमाल सुँगाइदिने, नरेन बेहोस हुन्छ। त्यसपछि नरेनलाई घिसार्दै एउटा ठाउँमा लिएर जाने। त्यसपछि ऊ होसमा आएपछि तँलाई हामीले किडन्याप गरेका छौँ, 20 लाख रुपियाँ ले नत्र तँलाई हामी छोड्दैनौँ भन्ने। त्यसपछि उसले हामीलाई 20 लाख रुपियाँ दिन्छ, उसैसँग लिएको 20 लाख उसैलाई तिर्ने। कस्तो लाग्यो मेरो आइडिया?
ए आमा ओ, what idea साङ्लो बरु, what idea. उफ, मैले तपाईँसँग हार खाएँ, सकिँदैन तपाईँलाई। नरेनको पैसा नरेनलाई नै। लु गइहालौँ त।
ए, त आइपुगिस्? अनि यहाँ मेरो पछाडि त के गर्न लाग्दै थिइस्?
केही होइन दादा, रुगा लाग्ला जस्तो भएर। नाक पुस्ने रुमाल।
कस्तो चाहिँ आँपे छ भने त्यो नरेनलाई सुँघाउन लगेको रुमाल आफै सुँघेर ढलिदियो। आइडिया चौपट भयो नि त। अब
त्यही त, तपाईँले ए आपे भनेको सुन्दा किन भनेको होला भने जस्तो लाग्थ्यो क्या कक्रोचजी मलाई। मान्छे त एकदमसँगले आँपे मात्रै होइन उभिन्डे पनि रहेछ नि त। अब के चाहिँ गर्ने होला त कक्रोचजी?
अब केही नगर्ने, जस्ट स्लो मोसनमा सोलमारी जाने, डबका दबाउने, सधैँ अर्काको काममा मात्रै कति लाग्नु।
म त साथीहरूसँग हुनुपर्ने मान्छे हो, तपाईँसँग पो छु त। यस्तो कसरी भयो दादा?
मलाई सुँघाउन ल्याएको रुमाल त आफैले सुँघेपछि मसँग नभएर कोसँग हुन्छस् त बाबु? त अब मेरो कब्जामा छस्। ल निकाल मेरो 20 लाख।
यसो आयौँ नरेन दादा, मेरो बाबुहरू लोतै धनी मान्छे हुन्, तिनीसँग पैसा त कति कति। म मेरो बाबुहरूलाई फोन लगाउँछु, तपाईँले तेरो छोरो मेरो पन्जामा छ, पैसा यहाँ लिएर आइज भन्नु न, तर 25 लाख भन्नु है, 5 लाख त मलाई नि चाहियो नि।
एक नम्बरको स्यालै रहेछस् त। तेरो बाउलाई फोन लगा।
हेलो।
म नरेन्डन बोल्दैछु, तेरो छोरो यहाँ मेरो कब्जामा छ। 25 लाख रुपियाँ लिएर आइज, नत्र तेरो छोरो फर्किँदैन।
नरेन बाबु, साँच्ची फर्किँदैन मेरो छोरो?
साँच्चीकै फर्किँदैन।
ल है, तपाईँ हामी सबैलाई बधाई छ। आजको राशिफलमा शुभ समाचार सुन्न पाइएला भनेको थियो, त्यो राशिफल लेख्ने नै तपाईँ नै हो कि के हो नरेन बाबु? असाध्यै राम्रो समाचार सुनाउनु भयो त।
आफ्नो छोरो अरू कसैले किडन्याप गरेर राख्दा बाउ खुसी हुन्छ? छोराको माया लाग्दैन?
कहाँबाट माया लाग्नु त्यो गोरन्डोको? त्यसले त मेरो चौटा लाम्टा सबै खाइसक्यो। म आफै त्यो बलेलाई घरबाट निकाल्ने प्रोसेसमा थिएँ, तपाईँले लानुभएछ, ठिकै छ। यो त गजबकै कुरा भयो नि, कि कसो?
पैसा लिएर आइनस् भने तेरो छोरो मारिदिन्छु।
त्यसमा पनि म रेडी। धेरै झाँगाल जुङ्गुल नगर्नु, बिस्तारै मार्नु नि, हुँदैन?
होइन, यो तेरो आफ्नै बाउ हो?
आफ्नै हुन् दादा। के भने?
छोरो मारिदिन्छु भन्दा समेत खुसी हुन्छ।
मेरा बासँग पैसा चाहिँ छ, तर बेउरै सकिएका छन्। यसो गरौँ दादा, मेरा एकजना मामा छन्, उल्कै धनी, उसलाई फोन लगाऊँ त।
लगा फोन।
हेलो मामा, सुन्नु न, मलाई एउटाले किडन्याप गर्यो, 25 लाख मागिरहेछ। 25 लाखको बिटो फालेर मलाई निकाल्नु न।
कसले गर्यो किडन्याप?
नरेन भन्ने डनले।
ए हो र भान्जा, म आफै नरेनको किडन्यापमा छु। 30 लाख तिर्नुपर्ने थियो, तिर्न सकिएन। हिजोबाट ल्याएर बाँधेर राखिरहेछ
ए आमा ओ, अनि मामा कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
यतापट्टि कोठामा।
मलाई 20 लाख त आजै चाहियो। अब कसलाई फोन लाउन बाँकी छ बाबु?
साङ्लो बरु, जुन नरेन दादाको 20 लाखको कुरा छ नि, त्यसलाई कसरी सल्टाउने होला?
अब नरेनलाई नै सल्टाउनु पर्छ जस्तो लाग्यो मलाई। अबको 15 मिनट पछाडि तँलाई पिसाब लाग्यो भनेर नरेनलाई घर बाहिर निकाल, त्यस पछाडि त्यो नरेनलाई कसरी ढाल्नुपर्छ मलाई थाहा छ।
हस् हस्।
के भयो कुरो?
पैसा लिएर आउँदैछौँ, त त्यहीँ बस भन्ने कुरो आयो। जे होस् दादाको पैसा आउने भयो।
धन्न तेरा बाउले यो बन्दुक किनेका रहेछन् र आज काम लाग्ने भयो।
फायरिङका लागि तयार। एकदमसँग पोजिसन मिलाउनुस् कक्रोचजी, मिलाउनुस्।
दादा पिसाबले चेपो, टोइलेट देखाइदिनु न।
एक इन्चले फरक पर्यो भनौँ न एकदमजी, एक इन्च मात्रै यतापट्टि परिदिएको थियो भने आज त नरेन्द्रलाई मारि नै हालिन्थ्यो। आज मार्न पाइएन, कुनै न कुनै दिन त त्यसलाई मार्ने नै हो।
ए हातमा बन्दुक बोकेर मान्छे मार्न हिँडेका तिमीहरू, यो त अति नै भयो। ए केटा पकड यिनीहरूलाई। यसरी अवैधानिक रूपमा बन्दुक बोकेर हिँड्ने तिमीहरू, बन्दुक बोक्न त लाइसेन्स चाहिन्छ, बुझ्यौ? लाइसेन्स छ?
लाइसेन्स त छ।
बाइकको लाइसेन्स देखाएर प्रहरीलाई उल्लु बनाउने?
होइन होइन सर, यो बन्दुक यसको बाउको बन्दुक हो, यसको बाउसँग चाहिँ लाइसेन्स छ। हामीले गल्ती गरिहाल्यौँ, एकचोटिलाई माफ गरिदिनु सर, अबदेखि यस्तो गर्दैनौँ हामी।
ल ठिकै छ, बन्दुकको लागि लाइसेन्सवालालाई यहाँ पठाइदिनु। अहिले तिमीहरू जाओ, आइन्दा यस्तो गर्ने होइन, बुझ्यौ?
कक्रोचजी, त्यो नरेन्द्रका कारणले हामी पुलिसको फोहोरसम्म पुग्यौँ। अब
भाइ हिँडिरहेको छस्?
म अहिले तनावमा छु। त्यसलाई एकदमसँगले पड्काउन चाहिँ पड्काउने नि हो।
अब बन्दुक चाहिँ पुलिसले चौकीमै राख्थ्यो, नरेनको घर अगाडि बसेर यसरी पड्काउने कि के गर्नु त एकदमजी?
होइन, बलरामजीलाई छुटाउनु चाहिँ पर्छ। अब कसरी छुटाउने त?
जिग्री, ए जिग्री, जिग्री,
I love साथीभाइ। भन पाण्डुहरू, किन आयौ? बलेलाई नरेनबाट छुटाउन अब मुन्नीलाई प्रयोग गर। मुन्नी, 20 लाख काण्डले गर्दा बले अहिले नरेनको कब्जामा छ।
हँ, मेरो बलु नरेनको कब्जामा पो छ।
नरौ न हौ, त्यो बलेलाई कसरी छुटाउने भन्ने विषयमा त हामी यहाँ जम्मा भइरहेछौँ नि। जिग्री, के गर्ने लु भनिहाल त।
मुन्नी, अब के गर्ने भने तिमी कामुक मुद्रामा चाहिँ नरेनको घर जाने।
गएर एउटा बेली डान्स देखाउने, त्यसपछि नरेनको ओठ चलाउँदै आफूतिर आकर्षित गर्ने। नरेन आवेगमा आएर तिमीलाई बोकेर घरभित्र लान्छ। भित्र बले हुन्छ।
हजुर जस्तो करोडौँमा खेल्ने मान्छेले जाबो 20 लाखको लागि यस्ता दुई कौडीको भुसुनाहरूलाई के थुनेर राख्नुहुन्छ? छोडिदिनुहोस् मेरो बाबा।
त्यसपछि तिमीलाई बलात्कार गरेको केस लगाएर त्यो नरेनलाई जेलभित्र जाग्दिने हो।
राम राम राम, आइडियामा कक्रोचजी खतरा भनेको आज त जिग्रीजीले पो कक्रोचजीको पितृ बुझाइदिनु भयो त।
I love idea. ल मैले जे जे भने नि एउटा रिहर्सल हेरौँ त। एकछिनको लागि एदुमे नरेन डन ऊ त्यहाँ जाउँ नि, सुरु गरौँ।
Very good, nice. Come on baby.
ओए एदुमे, मुन्नीलाई बोकेर कता दौडेको?
मुन्नीजीले यस्तो कामुकता प्रस्तुत गर्नुभयो कि यो नरेन डनले सहनै सकेन, त्यही भएर म त लिएर जान लागेको।
नकरा, यहाँ लिएर आइज।
एकदमसँगले सहनै नसकिने गरी अलि बेचैन भएको छ छन चाहिँ।
चुप। एदुमे अलि आवेगमा आए पनि मुन्नीको ठिक छ है। अब नरेनको घरमा गएर यही गर्ने।
हस्।
ए फच्ची, यहाँ आएर मेरो बुढासँग के गरिरहेछ? को हो त? त नकचरीलाई आज म के गर्छु पख। तपाईँ चाहिँ के भएको हँ? को हो त्यो?
मलाई के थाहा त, म बसिरहेको ठाउँमा आएर पुरै दिन थालेँ। आफूलाई त क्लब छिरे जस्तो लागिरहेको थियो, झन्डै टिप्स पो निकालेर दिन लागेको थिएँ त म त।
भैया।
आइडिया अनुसार यति बेला नरेनले मुन्नीलाई बोकेर भित्र लाँदै होला। लास्टमा बलेलाई छुटाउन त म नै चाहिने रहेछ नि होइन? मुन्नी, बलेलाई उता घरतिर भगाएर तिमी यता भागेको होला होइन?
के को भगाउनु बलुलाई? मलाई चाहिँ भगायो नि त्यो नरेनको बुढीले। झन्डै मारिन, चुडेली नै रहेछ नि त्यसको बुढी।
लु जिग्रीजीको आइडिया पनि उत्तानु पर्यो। कक्रोचजीले भने जस्तो यो पार लाग्दैन।
अब म लाउँछु आइडिया।
अब आइडिया साइडिया होइन पाण्डुहरू, अब सिधै गएर भिड्ने हो नरेनसँग। I love fighting.
ए शोषक सामन्ती नरेन्द्रे, एकदमसँगले तँ खुरुक्क बाहिर निस्की। तँ जस्ता पुँजीपति वर्गले सधैँभरि हामी जस्ता आवारा, माफ गर्नुहोला, सर्वहारा वर्गलाई हेप्ने, तेरा त आज चल्ली उडाउने हो, तँ बाहिर निस्की। नरेन दाजु, यो बन्दुकमा गोली पनि लोड छ?
छ।
छ भने म यहाँ बसिरहनु उचित छ त? छैन नि, होइन त मित्रहरू?
मारे पनि मारोस्, तर आज योसँग भिड्ने नै हो। नेपाली जनता बन्दुकसँग डराउने दिन गए।
ओइ खके, I love pistol. मेरो हातमा पेस्तोल भएपछि तेरो अन्तिम भनाइ के हो?
प्लिज केही नगर, तैँले जे भन्छस् म त्यही भन्छु।
ओइ तेरो बोसको सबै बङ्गारा झर्ने गरी हान।
नाने नाने
ओइ हान, नत्र तेरो कन्सर्ट उडाइदिन्छु।
बोसको डर झर्ने
बले बले बाहिर आइज। अबदेखि 20 लाख माग्दिन र बलेलाई टचर पनि दिन्न भनेर यहाँ भोइस रेकर्ड गर।
बैंक नखुल्जुलसम्म कहिले पनि 20 लाख माग्दिनँ र बल्लीलाई पनि टर्चर गर्दिनँ।
I love voice recording. ओइ दुइटैले कपडा खोल, कपडा खोल। यो म्युजिकमा टिकटक भन, टिकटक।
1, 2, 3. Se pone loca con el.
Thank you. अन्डु हेरो, सकिगयो नि।
मेरी आमै नि होइन, के हो यो?
बेबी सावर हो। बच्चा जन्मिनुभन्दा 2-3 महिना अगाडि गर्भवती महिलालाई केक, जेरी, फलफुल, माछा मासु, दही चिउरा सबै खुवाएर बेबी सावर मनाइन्छ। यी गाउँभरिका मान्छेहरू खानेकुरा लिएर भेट्न आउँछन्।
ए भनेपछि बेबी सवार।
के का लागि हो यो पोको?
तिमी गर्भवती हुनु पर्यो चन्द्रु।
यो पोकाले गर्भवती हुन्छ त?
अब अर्को तरिकाबाट गर्भवती हुनलाई त 15 वर्ष अगाडि नै बन्ध्याकरण गरिहालियो।
हो र?
हो नि। अब यही पोको पेटभित्र हालेर भए पनि गर्भवती चाहिँ हुनु पर्यो चन्द्रु।
अनि एक्कासी गर्भवती हुनुपर्ने कारण चाहिँ के नि?
आजकल बेबी सवार भन्ने हुँदो रहेछ। बच्चा जन्मिनुभन्दा 1-2 महिना अगाडि नै गाउँभरिका मान्छेहरू आएर कसैले खसीको मासु, कसैले फलफुल, जेरी, मिठाई, दही चिउरा खुवाउँदा रहेछन्। त्यही भएर यो पोको पेटभित्र हालेर तिमी गर्भवती बन्नु पर्यो। अनि हामी पनि बेबी सवार मनाएर टन्न लुड्याउनु पर्यो भनेर नि चन्द्रु।
खानालाई नै अनिकाल लाग्यो होला, यति गर्दैमा खाना पाइन्छ भने त म पनि तयार छु नि बुढा। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
भन्ने कुरै भएन नि। ल ल ल छिटो गरिहालौँ।
राम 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 राम, होइन के हो यो?
यो सत्य हो जेठान साहब, चन्द्रमुखी गर्भवती छिन्।
होइन, अस्ति घर जाँदासम्म त सम्मगम्म थियो त, एक्कासी कसरी यत्रो भयो?
त्यो चाहिँ पटुका कसेर, लाजले खालि पटुका कसेर बस्थिन्। मैले प्राकृतिक कुरा लुकाउनु हुँदैन, फेरि भोलि पर्सि पटुकाले थिचिएर छोरो यस्तो जन्मियो भने के गर्ने भनेको पटुका खोलिन्, वाट्टे आइगयो नि। भन्नु उसो होइन जेठान साहब, 8 महिना भइसकेको थियो भने।
ल ल ल, अब आजदेखि लकडाउन हुने भन्दैछन्। कसरी जन्माउने हो बच्चा, राम्रोसँग ख्याल गर्नु नि फेरि।
हस्, अनि हजुरलाई त्यो बेबी सवार कार्यक्रम भन्ने त थाहा नै छ होला। त्यही के त, दही चिउरा माछा मासु फलफुलहरू ल्याएर खुवाउने के हो। त्यही कार्यक्रम चाहिँ मैले भोलिलाई राखेको छु। अब हजुर चाहिँ त्यस्तै 11 बजीतिर आउनु होला। एउटा अर्को टोलीले पनि हामी त 1 बजीतिर आउँछौँ है भनेर मलाई फोन हानिरहेछ। अब यस्तो कोभिडको टाइममा सबैजना एकैचोटि भेला हुँदाखेरि भिडभाड हुन्छ।
होइन, यो चलन पनि के के आएको आजभोलि, बच्चा जन्मिँदै नजन्मी बेबी सावर रे।
त्यही त भने जेठान साहब, अब चलिआएको चलन नमानौँ भने पनि एक्लो परिएला फेरि। अब आफ्नी बहिनीलाई के के खुवाउने, कुन कुन आइटम ल्याउने त्यो चाहिँ हजुरले नै विचार गरिसेला है जेठान साहब। अहिलेलाई चाहिँ हामी लाग्छौँ। अब चन्द्रु लागौँ।
ए ज्वाइँ साहब, बहिनीलाई धेर नहिँडाउनु, बच्चालाई असर पर्ला।
हजुर, केही हुँदैन, केही हुँदैन।
बुढेसकालमा प्रगति गरेछन् ज्वाइँले पनि।
हल्लीचल्ली त एकदमै ठिक छ कि पाण्डेजी, तर आज अचम्मको दृश्य पो देखियो त। खास कुरो के हो?
प्रगति नि मुला, परीक्षा दिएर मात्रै हुन्छ, रिजल्ट निकाल्नु परेन। आफूले त परीक्षा पनि दियो, रिजल्ट पनि निकालियो, होइन त?
अरूको यत्रो प्रगति भइसक्यो, हाम्रा चाहिँको केही सुरसारै छैन।
नआत्त्यौ न पवित्र, म एउटा उपयुक्त अवसरको खोजीमा छु। अवसर पाउने बित्तिकै म एक्सनमा उत्रिहाल्छु नि।
एक्सन र फ्याक्सन तिम्रो त केही भर लाग्दैन मलाई।
ल ल ल, तिमीहरूको गलपट्टि कहिल्यै पनि सकिँदैन। यता सुन, भोलि चाहिँ मैले मेरा कटेजमा बेबी सवारको कार्यक्रम राखेको छु। तिमीहरू चाहिँ दही चिउरा, मासु, केरा, फलफुल के के सकिन्छ लिएर आउनु है। तिमीहरूको ट्याम चाहिँ दिउँसो 1 बजेलाई छुट्याएको छु है मैले। भोलि तेरामा पनि बेबी सवार कार्यक्रम होला। हामीहरूले पनि नाना थरी के के लिएर आउनु पर्ला। यो है सितेबाका बुढाबुढी, भोलि 1 बजेलाई तिमीहरूको ट्याम। अहिलेलाई हामी गयौँ। चन्द्रु हो।
हितपुर से आइला जोगी रामपुर बराती हो, रामपुर बराती जोगिया देख ल।
रामभजन कामतजी, यी चन्द्रमुखी गर्भवती भइन्, भरे हो कि भोलि भइरेछिन्।
दादा हो दादा,
भोलिलाई चाहिँ मैले कटेजमा बेबी सवार कार्यक्रम राखेको छु। फलफुल, मिठाई, दही चिउरा अरूले ल्याउलान्, त चाहिँ माछा बोकेर आउनु नि। यता सुन त, माछामा धेरै पिरो नहाल्नु है, फेरि धेरै पिरो खाएर भित्रको बच्चा फुट्ट बाहिर निस्कियो भने त हामीलाई त आपत पो पर्छ त फेरि। त यसो गर, भोलि चाहिँ धेरैतिरबाट मान्छेहरू आउने कुरो छ, त चाहिँ त्यस्तै 2 बजेतिर आइज है। जाउँ चन्द्रु।
हो दादा हो दादा, हाँ के समय आयो बेबी साबर।
ल है भानिज, यता माइजू गर्भवती भएकी छिन्। भोलिलाई चाहिँ मैले बेबी सवारको कार्यक्रम आयोजना गरेको छु। तिमी जसरी पनि आउनु पर्छ है। अब यहाँ माइजूलाई खसीको मासु मनपर्छ भन्ने कुरो त मैले भनिरहनु नपर्ला तिमीलाई। तिमी बुझ्ने मान्छे हो, तिमी जसरी पनि आउनु पर्छ है भान्जा, मैले भनिदिएको छु। ल ल ल, फोन राखेँ मैले। चन्द्रु, यति भएपछि हाम्रा आफन्त गाउँभरिका मान्छे सबैलाई खबर भइहाल्यो। अब हामी भोलिको तयारीमा त लाग्नु पर्छ नि, होइन? बेबी सवार।
राम राम राम। होइन हौ काका, म एकछिन घरमा नहुँदा के अचम्म हो यो? हावा हालेर फुलायो कि क्या हो?
के हालेर फुलाएको छ त मलाई थाहा छ नि, त चुप लाग्न जाम्न। आज चन्द्रुको बेबी सवार हुँदैछ।
बेबी सवार? बेबी सवार भनेको चाहिँ के हो नि फेरि?
त ढोड्नाकेलाई बुझाएर साध्य लाग्दैन, चुप्पो लागेर बस। आज टन्न हँसुर्न पाउँछस्। मान्छेहरू खानेकुरा लिएर भेट्न आउँदैछन्।
टन्न खान पाइन्छ भने त मैले किन बुझिराख्नु पर्यो र? मलाई के को चासो? ल ल, म बोल्दिनँ।
ल ल ल।
अब मान्छे आउने बेला त हुन लाग्यो। ए जयन्ती, ला त ट्याम हेर कति बज्यो।
11:30 हुन लागिसक्यो काका।
ए जयन्ती, ट्याम कति भयो हेर त।
4 बजो काका।
ए जयन्ती, कति बज्यो हेर त।
5 बजो काका। खोइ त को पनि आउँदैनन् त।
है खै,
गाउँका को को आउँछन्, के के मिठो मिठो ल्याउँछन् खाउँला भनेर यत्रो पोको बोकेर बस्छु, अहिलेसम्म कोही आएको होइन। सक्दिनँ म यो पोको सोको बोक्नु, जान्छु बरु गाउँतिर केही पाइन्छ कि खान्छु।
पख जाम्ना हो तिमीहरूलाई। यत्रो बेबी सवार कार्यक्रम भनेपछि त आउनु पर्छ नि त। तिमीहरूका पनि त भोलि पर्सि बेबी सवार कार्यक्रमहरू होला नि त। त्यो बेला म एउटा तिलको दानु लिएर गएछु भनेर त के होइन? राम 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 जयन्ती, जाम्नाहरू त यस बेला पो मुन्थे त। यही बेला चन्द्रमुखीले पोको फालेर हिँडी, के गर्ने लौ न।
काका तिमी उता गएर फकाएर लिएर आऊ, यता म कुरा मिलाउँदै गर्छु।
हो ल ल।
एक्लै छस् त, खै बुइने ज्वाइँ?
उहाँ काकीलाई सन्चो नभएर मेडिकल लिएर गएछन्, बस्नुहोस् न आइहाल्छन्।
चन्द्रु सुन न, सबै जाम्नाहरू यस बेला आइपुगे, पोको फालिहालियो। अब के हालेर पेट बढाउने?
अब के हाल्ने के हाल्ने,
आपट्टै पो पर्यो त। मेरी आमैनी फुटबल।
होइन, बुइनीलाई निकै साह्रो पर्यो कि क्या हो, आउँदैन नि त। डेट कहिलेको थियो?
मलाई के थाहा, काकालाई नै थाहा होला डेट त। आज कति गते भन्ने त मलाई थाहा छैन।
चन्द्रु बिस्तारै है बिस्तारै, पेटभित्रको बच्चालाई असर गर्छ फेरि। ल त्यहाँ बस, यता
बस बस।
बिस्तारै। ल, बेबी सवार कार्यक्रममा पाल्नुहुने मेरा आफन्त गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अब कति पनि ढिला नगरिकन खुवाउने कार्यक्रम सुरु गरिहालौँ न।
अब बेबी सहरमा आइसकेपछि खुवाउने कार्यक्रम सुरु नगरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है बुइनी? खाइहालौँ भटाभट।
कति खानु, हिजोदेखि खाएको खाइछु, कसले के ल्याएको छ कसले के ल्याएको छ, खाँदा खाँदै अमनै भइसक्यो म त।
अब मैले मात्र यत्रो खाएर सक्दिनँ, तपाईँहरूले नि खाए हुन्छ नि।
त्यही त, गर्भवतीले त धेरै खाने नै होइन नि। अहिले धेरै खायो भनेदेखि पछि छोरो पनि खन्चुवा जन्मन्छ, पाल्न गाह्रो हुँदैन।
होइन ए ज्यामादुत ज्वाइँ, हिजो त पेट अलि चेप्टो चेप्टो देख्थे, अहिले त गोलो देख्छु त, के भयो?
अब यस्तो नि त जेठान साहब, हिजो पेटभित्रको बच्चो खेल्दै थियो, त्यही भएर मारी चेप्टो देखियो। अहिले त्यो बच्चो मारी गुडुल्किएर सुतिराखेको छ, त्यही भएर गोलो देखियो। त्यही होला जेठान साहब।
यसरी बच्चा गुरुल्केर बस्नु त आमा र बच्चा दुवैको लागि खतरा हो नि। खै यता आउनु त। खै दिदी म बच्चा मिलाइदिन्छु।
पर्दैन पर्दैन, मलाई सजिलो भएको छ।
त्यस्तो होइन नि दिदी, यो बच्चालाई नि आमालाई नि खतरा हुन्छ क्या। खै
ए धेरै नथिच चाहिँ गाह्रो हुन्छ फेरि। ल ए ए ल ल ल ल
राम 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 राम, फुटबल।
लै बाबु लै लै, चन्द्रमुखीले त फुटबल पो जन्माइन्छ। म त आजबाट फुटबलको बाउ भएँ नि होइन जेठान साहब? ल भान्जोलाई स्याहार गरौँ है। म चाहिँ अब चन्द्रमुखीलाई भित्र लगेर डाइट खुवाउन थाल्छु, सुत्केरी सिँगार्नु परेन।
ए ज्यामादुत,